युवा मित्रहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भन्दै
अनिल राईले केही उहाँले भिडियो खिच्नु भएको छ, त्यसमा म सबैजना मेरो नमस्कार।
ध्यान आकर्षण गराउन चाहन्छु सबै आयोजक मित्रहरू भान्से।
हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। आज पनि फेरि हामी अर्को भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ हाम्रो गाउँमा पिकनिक कार्यक्रम छ, वनभोज कार्यक्रम छ। यो देश देउसे भैलोले देउसे भैलो खेलेर उठेको पैसाले चाहिँ यहाँ माथि केही हाम्रो गाउँदेखि अलिक माथितिर वनभोज कार्यक्रम आयोजना गरेको छ। अब हामी चाहिँ त्यहाँ वनभोज खान जाँदैछौँ। त्यहाँ चाहिँ हामीलाई पनि उहाँहरूले त्यहाँनिर इन्भाइट गर्नुभएको छ, बोलाउनु भएको छ। त्यही भएर हामी चाहिँ आज वनभोज खान जाँदैछौँ। हाम्रो गाउँमा चाहिँ अब वनभोज कसरी खाइँदो रहेछ होइन, अनि त्यहाँ गएर एकदम रमाइलो पनि गर्छौँ हामी, गीत सित गाउने, यताउति चाहिँ के अरे नाच्ने गाउने कार्यक्रमहरू पनि हुन्छ। तपाईँहरूले हाम्रो गाउँमा वनभोज कसरी खाइँदो रहेछ हेर्दै गर्नु होला है त। कसले ल बिस्तारै आउला, हामी हिँडेको झन्डै लडी गए। ल कान्छीहरूसँग आउँछ लाग्यो साथी वनभोज ग्वाम ग्वाम खानु पुरै हाम्रो टिमहरू चाहिँ आफूले हामी चाहिँ भक्कु खानुपर्छ, जङ्गलमा गएर खाने। अब घरमा कति खानु है, कहिले कहिले त जङ्गलमा गएर खानुपर्छ नि त।
1 versus 3 हो।
को केटाहरू हामीसँग?
केटाहरू 3 versus 1 हारेको।
अच्छा उनीहरू अलिक ढिलो आउने र दिदी। ए भाउजू
अलिक ढिलो
ल हामी चाहिँ अहिले यहाँ नवरस दाईको घरमा आज वनभोज कार्यक्रमको लागि फुल माला पुरै यहाँ हामीले हाम्रै लागि होला होइन भाउजू?
माथि अब लानु।
ल ठिक छ ठिक छ ठिक छ।
माथि लानु।
म तपाईँलाई फुलमाला लगाएकोमा 5 रुपियाँ दिन्छु। ए ल
यहाँको कुकुर कहाँ छ हौ?
कुकुर पर पर छ। ल हामी चाहिँ यो हाम्रो गाउँको सबभन्दा सिरान घर, यहाँदेखि अब चाहिँ घर छैन, अब चाहिँ यहाँदेखि केही माथि वनभोज कार्यक्रम स्थलमा चाहिँ हामी पुग्न आँट्यौँ। अब हामी चाहिँ अब यो वनभोज कार्यक्रम स्थलमा आइपुगेका छौँ। यो चाहिँ के अरे हाम्रो पाङखाङ गाउँको एकदम टपमै पर्छ यो बाखोरा भन्छ यहाँ चाहिँ, बाखोरा टेम्मा भनेको चाहिँ बाखोर चौर यहाँ चाहिँ। के हो नयाँ नयाँ मान्छेहरू देखिन्छ त यार। आमा ल हामी आइपुग्यौँ यहीँ। सबैजना सेवा है। अनि कहिले भाइ के छ माइला?
ठिक छ
ल ठिकै छ, सबै रेडी भइसक्यो। ल हामी चाहिँ यहाँ वनभोज कार्यक्रम स्थलमा पुरै खानासानाहरू सबै रेडी भइसकेको रहेछ, खाना मात्रै बाँकी होइन सोल्टी? ल यो चाहिँ बङ्गुरको मासु चोचे अर्थात् चोचे डोजर पनि भन्छ होइन। यो चाहिँ अब कसलाई मनपर्छ हेर्नु होला, एकदम साथीहरूले खाउँ खाउँ जस्तो बनाएको छ, पाक्दैछ है। यहाँ चाहिँ लोकल अर्ग्यानिक लोकल कुखुराको सुप लास्टै स्पेसल बनाएछ साथीहरूले यार। कहिले आएको मुकेश? ल एकदमै रमाइलो ठाउँ, रमाइलो चौरमा हामी चाहिँ आज इन्जोय गर्छौँ पुरै। आमा झारो लिएर आयो।
झोल फाल्टो लैजाउँ न भान्जा।
जयकुमार दाजु जानु न।
यो चाहिँ
खाना ल्याएछ है, खाना साथी खाना।
वनभोज कार्यक्रम 2081 मङ्सिर 3 गते, टेम्केमुन गापा 1, पाङखाङ परिवार। खाउँ, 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 साथी हो, खाउँ।
के अरे अहिले?
यहाँ राख्ने।
उता नानी त अनि के? सुँगुर खान्छ होइन?
बल खेल्यो?
ए, नुन हालौँ है।
यता देऊ न, यता। आउनु है। उता जानु नि, उता पर। चिसो गर्नु। वनभोज कार्यक्रममा अब चाहिँ हाम्रो खाने कार्यक्रम हुँदैछ है साथीहरू, खाना खाने कार्यक्रम।
खाऊ है, छाछेउ। बस्ने होइन तिमी। अनि जान माग्नु। भान्जा। यहाँ दाजुलाई माग।
आयो, तातो तातो सुप।
भान्जा यता लगाइदिनु अरे हौ। त्यहाँ बसेर चाहिँ के?
जार पनि ल्याउनु भएन होला नि त नि, किन नलिनु भएको त नि?
यता आउनुहुँदैछ है निम्तालु महानुभावहरू आउँदैछ नि के अरे। हाम्रो सकिलो नाति युट्युबर आइपुग्नु भएको छ यहाँ। हाम्रो परिवारहरू।
नचलाऊ है। चलायो भने फुरुङ हुँदैन।
यो भात चाहिँ भरे भाती लाउनुपर्छ।
यहाँ भात उता उता सामान। केटा।
कुखुरा छ नि।
होइन, दही मात्रै छ उता। चाहिँ हाम्रो यहाँ खाने कार्यक्रम हुँदैछ। लगभग अहिले चाहिँ दिउँसोको 2 बजिसक्यो, अनि अब अन्य कार्यक्रमहरू बिस्तारै हुनेछ, हेर्दै गर्नु होला। ओके।
एकचोटि, एकचोटि हाम्रो, एकचोटि मात्रै।
कान्छा हौ, कान्छा चिनिनस्? उता लैजाउँ त यो भाइहरूलाई चिसो दिनु।
छुट्याएको? कति महिनाको? 3 महिनाको। साउदी कतार आउनेसँग रातभरि भातै पाइसक्यो।
आइपुगेछ त केटा।
नवीन दाइ, नवीन दाइ, के उ तिमीहरूको पानी ल्याइदिनु, पानी खानु।
गाह्रो भयो, चिसो खाऊ न। गर्मी भएर।
एकछिन बिसाउ न, अनिल।
यता गर्मी छ हौ, यता जानु न।
ल, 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 ल। ल है त, नमस्कार।
नमस्कार, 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 नमस्कार।
आइपुग्यो तपाईँहरूको यो त भनेको 80 सालको
आउनुभएको छ। तपाईँहरू जति पनि एक लाइनमा बसिदिन म हार्दिक अनुरोध गर्दछु। जति पनि अहिले आउनुभएका एक लाइनमा बसिदिन म विनम्र।
हामीलाई सजिलो हुन्छ भन्ने कारणले एउटा लाइनमा बसिदिनु होला, म विनम्र अनुरोध गर्दछु।
ने खै थुप्रो हो अहिले नयाँहरू खोइ।
एउटा लाइनमा बसिदिनु होला।
कति मिठो आजको पार्टी 2000 ब्लगरको है यो चाहिँ फेरि। राम्रो दिनुहोस्। अब के गर्नु पर्ने भने अब के गर्नु र तेरो दाजु र भाइले मलाई भनेको लुगा सधैँ म बोले जस्तो लुगा देख डाइरेक्ट लुगा ओढेर जाऊ दुःख भए पनि भनेछ।
ए ल।
र त्यसरी चट्टै भएर आएको छु है नानी हो।
तपाईँ त आजको प्रधानमन्त्री हो नि त।
चट्टै भएर आएको छु। के गर्नु र अब?
के खाएको?
बुढाले चाहिँ खाएछ भन्छ।
म त नआउँदै गरेँ ठिकै नै। भाइ यहाँ ल्याउन भात।
अलि एकछिनमा खाएको भने हुन्छ त।
ए यहाँ नातिलाई ठिक्क आयो त।
ल आइपुग्यो। यता हो नानीहरू, यता चिसो खानु पर्यो जाने। यता यता चिसो खानु।
कृपया एक लाइनमा बसिदिन म विनम्र अनुरोध गर्दछु तपाईँहरूलाई। हामीले बसिदिन विनम्र अनुरोध छ तपाईँहरूलाई।
हाम्रो चाहिँ के अरे वनभोज कार्यक्रममा आउने क्रम जारी छ। चिचेटलाई खाउँ न अलिअलि।
त्यो त हेर्नै मन लागेको छैन।
मोटो कहिले फर्किने उता?
मान्छे।
पुग्छ मैले।
यहाँ चाहिँ फुलहरू ल्याउनु भएको छ हाम्रो छोरी चेलीहरूले। यो हाम्रो खाना खाने कार्यक्रम सकेपछि चाहिँ यो माला लाउने कार्यक्रम हुन्छ।
भन्ने जानकारी पाएको कारणले गर्दाखेरि बाटो बिर्सिनु भयो होला भनेर यसो हामीले एकचोटि
खोजेको भने अब तपाईँहरूको चाहिँ यो फुलमाला तपाईँहरूले चाहिँ जति दुःख गरेर ल्याउनु भएको छ उहाँहरूले चाहिँ तपाईँहरूलाई म वरिपरि आएर बसिदिनु होला भन्ने आशा गर्दछु र अनुरोध पनि गर्दछु।
तपाईँहरूले गीत लिएर एकजना भए पनि दुईजना भए पनि नृत्य
यो कार्यक्रम अन्तर्गत हुँदै आएर चाहिँ हामीले तथाको आधारमा चाहिँ हामीले एकजना पाखो पुर्खा मान्छेलाई चाहिँ हामीले अतिथिको रूपमा गर्न गइरहेका छौँ। त्यसका लागि चाहिँ शोभा राईज्यूको हातबाट चाहिँ हामीले आयोजक तर्फबाट एकदम सबैजनाबाट चाहिँ आभार प्रकट गर्न चाहन्छु। ल हाम्रो प्रमुख अतिथि
माला एकजनाले लगाइदिनु।
ल कसैले हाम्रा ल लिएर चाहिँ तपाईँहरूले
ल हाम्रो यो कार्यक्रम सञ्चालकज्यूलाई
यता गर्न चाहन्छु है म। सबैजनाले ताली पनि पिट्नु होला। आज चाहिँ वनभोज कार्यक्रममा चाहिँ एकदम उत्साहका साथ थप्परी ताली तपाईँले भएको मायालाई चाहिँ
ताली पनि बजाउन सबैजनाले ताली। मन्जिता डबल नलगाइदिनु ल,
एक एकजनालाई मात्रै कि फुले।
ल माला लगाइयो है आज वनभोज कार्यक्रममा साथीहरू। हामी चाहिँ अब माला लाउने कार्यक्रम हुँदैछ यहाँ, पैसा कार्यक्रम पनि हाम्रो यहाँ सुरु भइसकेको छ।
पैसा पनि दिनुपर्छ सबैले लगाइदिने एक एक
माला सबैले पुगोस् है, नदोहोरियोस्। पुग्यो भने ठिक छ, डबल लगाइदिँदा हुन्छ।
नदोहोरिने गरी लगाइदिनुहुन्छ
पिकनिक आयो पिकनिक।
ल ल ल, धन्यवाद धन्यवाद।
धन्यवाद तपाईँलाई।
मेरो फुल त यस्तो त सबै झऱ्यो त।
ध्यान आकर्षण गराउन चाहन्छु सबै आयोजक मित्रहरू, भान्से टिमहरू, उहाँहरूले एकदम व्यवस्थित तरिकाले राख्नु।
यता हेर्नु त सुन। दीपावली पछि आजको वनभोजमा फेरि माला लाउनु पाइयो होइन त?
रमाइलो गरियो।
ल ल ठिक छ। जेके राईले
फुलमाला लगाइयो
जो भाइ बन्धु हो, फेरि दीपावलीकै झल्को आयो कि के हो यार।
ठिक छ नि, हामी एकदम ठिक छौँ दाजु।
अनि फेरि
दुईटा माला भेटेपछि त झन् ठिक भइहाल्यो नि।
तपाईँ र मै मात्रै माला लगाएको तपाईँ लाउनुहुन्न र मैले चित्त बुझिरहेको छु होइन।
सबैले बिहा सबैले पुगोस्।
हाई गाइस देवा, फेरि hi guys, like and share भनिदिनु, सब्सक्राइब पनि गरिदिनु पर्यो।
नमस्कार गर्नुहोस्।
Like okay okay
Like like and share.
Okay,
okay thank you.
good.
हान्नु पऱ्यो क्या जस्तो।
सबैलाई नमस्कार छ।
केही हाम्रो अनिल राईले केही उहाँले भिडियो खिच्नु भएको छ, त्यसमा म सबैजनालाई मेरो नमस्कार छ है त।
आमामा लास्टै खुसी लागेको छ होइन। आमामा केटाहरूले फुल लागेछ मजाले।
ल सबैले
मान्छेहरू आउनु भएको रहेछ है खानाहरू दिनु।
पैसा खोज्न जाने बेलामा
यो फुल त कस्तो राम्रो हो, तिहारमा लाउने फुल आज पनि लगाइयो। आज हाम्रो
एउटा फोटो खिच्दैछौ हाम्रो सामान सबको त के हो साना बाबु अहिले फेरि म भन्दैछु नि साना बाबु। हाम्रो चाहिँ फुल खाना खाइसकेर हाम्रो चाहिँ अब यहाँ फुल लाउने, फुलमाला लाउने कार्यक्रम हुँदैछ।
लिएर आउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै भाइचाराको विकास हुनेछ भन्ने आशा राख्दछु।
ल हेर्नुहोस् है साथीहरू पुरै। के भाइ आइसक्यो त?
त्यसै गरी आगामी दिनहरूमा पनि।
तर बुढाउ पानी पानी ओक्ताई साईलाई जेठाउ चाहिँ मरामस सेम
वनभोज खाएको।
इन्डिया।
र आगामी दिनहरूमा पनि यस्तै रमाइलो हुनेछ।
सम्पूर्ण यस पिकनिकमा उपस्थित महानुभावहरू, बहिनीहरू, काका काकी, मामा माइजू लगायत साइनो अनुसार यहाँलाई मेरो नमस्कार भन्न चाहन्छु। विशेषतः हामीले 2081 सालको तिहार स्पेसल म त थिइनँ, मेरो घर परिवारका सदस्यहरू लगायत साथीभाइहरू संलग्न भएर युवा मित्रहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भन्दै अन्तमा म के भन्न चाहेँ भने सबैले मिलेर बढौँ, मिलेर अगाडि जाउँ। जसरी हामी यो फुलको थुङ्गा एकदेखि अर्को मिलेको छ, त्यसरी नै हामी समाजमा मिल्यौँ भने समुदाय अगाडि बढ्छ, समुदाय अगाडि बढिसकेपछि समाज अगाडि बढ्छ, समाज अगाडि बढे वडा बढ्छ, वडा बढे पालिका बढ्छ, पालिका बढे। ज्येष्ठ नागरिक हुनाले उहाँले यो अलिक बोल्नलाई गाह्रो हुन्छ भन्ने हिसाबले नै मैले नै यो मन्तव्यसहित कार्यक्रमलाई अन्त्य भएको घोषणा गर्दै आगामी दिनहरूमा पनि पुनः रमाइलो गर्नेछौँ, गरौँ भन्ने बाचासहित बिदा माग्न चाहन्छु। धन्यवाद।
ताली। Okay sir.
र भाइले एउटा गीत गाइदिनुहुन्छ भन्ने आयो, ल उहाँलाई नै माइक्रोफोन सहित।
आजको वनभोज कार्यक्रम चाहिँ सकिएको छ साथीहरू। अब होइन, फुलसुल पनि लगाइयो। हाम्रो भिडियो के कस्तो हुनेछ चाहिँ नि हाम्रो भिडियोलाई स्किप नगरी चाहिँ नि माया गरिदिएर सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै बाई बाई। फेरि अर्को नेक्स्ट भिडियोमा हाम्रो भेट हुनेछ। Okay, bye bye.
भनेर तपाईँहरूले चाहिँ अनर्थ नलिनु होला, यो चाहिँ ऱ्याप, यो चाहिँ नराम्रो भन्ने हुँदैन। आफ्नो ठाउँमा हरेक गीतहरू आफ्नै ठाउँमा छ, म्युजिकहरू आफ्नै ठाउँमा ठुलो हुन्छ, कुनै सानो ठुलो हुँदैन। मनोरञ्जन दिन चाहन्छु।
रात दिन बिताउनु भएको थियो, त्यसै कारणले उहाँहरूलाई पनि मैले
ममता भन्दै सम्पूर्णलाई म एकमुष्ट खुट्टा ढोगेर म यहाँ स्वागत तथा पनि आएर नाचिदिन सक्नुहुन्छ, यताबाट पनि आएर नाचिदिन सक्नुहुन्छ, नाच्नु पनि नाच्नुपर्छ, यता पनि लु सबैजनालाई।